धौलागिरी समीपे अमुक ग्रामे थामडाँडा ग्रामे बेनी बजार अस्थले नगरीय पुण्य भौतरी।
नयाँ स्कुटीको औपचारिक रूपमा उद्घाटन भयो आज।
आँटेको कामहरू
ए, कस्तो मन पर्यो मलाई त ब्ल्याक कलर।
पानी परेछ क्या। छोरीको zebra pant. Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग म बिहान बिहानै लगभग 6 बजेबाट सुरु गर्दैछु। म निस्किन त बिहान 5:30 बजे वाकिङमा निस्केको थिएँ, तर वाकिङमा निस्किसकेपछि एकछिन ठुलो पानी पऱ्यो अनि एउटा पसलमा ओत लागेर बसेँ। अनि अहिले अलिकति पानी रोकिए जस्तो छ। अब एकछिन पानी रोकिएपछि त निस्किनु पऱ्यो नि त घर। हिजो यति चर्को घाम लाग्यो, तर आज हेर्ने हो भने ओ यार कस्तो डराएको यार, म त कस्तो डराइदिएको यार यो बाइकले मलाई। भर्र आएको नि त मोडमा, आवाजै नसुनिकन हर्न पनि दिएन क्या। अनि यतातिर हेर्ने हो भने यस्तो मजाको हरियाली छ होइन। त्यो टुप्पोमा जाने मन छ क्या एक दिन मलाई। यहाँ यस्तो यहाँ पानी रहेछ क्या, पानीमा खुट्टा नहाल्छ चित्तै बुझिँदैन क्या। आजको मौसम हेर्ने हो भने पुरै कुहिरो नै कुहिरो छ यो, पुरै टोटल्ली यस्तो मजा आएको छ। तर आज दिनभरि पानी लाग्छ जस्तो लाग्छ क्या मलाई, पानी पर्नु पनि सक्छ। गुड मर्निङ दाइ, सबैजनालाई शुभयात्रा, शुभयात्रा। गयो काठमाडौँ जाने गाडी। कस्तो रमाइलो लाग्छ यार काठमाडौँ जाने भन्दाखेरि, म कहिले जानु पाउने भन्ने जस्तो नि हुन्छ क्या। त्यो उतापट्टिबाट बगेर आउने नदी कालीगण्डकी नदी हो, योलाई ह्याग्दी खोला भन्छ। यो दुईवटा नदी यहाँ मिलेर कालीगण्डकी नदी बन्छ क्या होइन। यतापट्टिको बाटो चाहिँ त्यो खोलाको तिरैतिर छ क्या उता पुग्नको लागि। हिँडेर जाने बाटो कहीँ नि यस्तै हुन्छ क्या होइन, खोलाको तिरैतिर भिरको मुनि मुनि हुन्छ क्या, मजाको बाटो हुन्छ। यस्तो बाटोमा हिँड्नुको मजा नि हुन्छ, रिस्क पनि हुन्छ। यहाँबाट लड्यो भने होइन सिधै तल हो क्या नदीमा। यो पुलले चाहिँ धेरै फाइदा गरेछ यार। यताको पुल हुन्थेन भने हामी चाहिँ उहाँ जानु पर्छ क्या। हजुर, म उता पुगेर आएको, वाकिङ गर्दै वाकिङ गर्दै उहाँ। हजुर कता निस्कनु लागेको?
अब म यसो खबरतिर जान्छु।
हजुर वाकिङमा हो?
खबर भन्छ।
ए, हजुर नि वाकिङमा हो? ए ल ल ल ल ल।
ल ल
हिजो राति धेरै ठुलो पानी परेको थियो क्या, ठुलो पानी परेको भएर पुरो नदी आएको हो। यति धेरै ठुलो खोला आएको यार यो। ल हेर्नुहोस् त। म मर्निङ वाकबाट आएर नुहाइ धुवाइ गरिसकेको छु, टक्क लुगा चेन्ज गरिसकेँ। ए छोरी र दिलु चाहिँ यहीँ सुतिरहेछन्। छोरू सुतेछ होइन? कस्तो छ तिमीलाई? हाम्रो आज स्कुटी पूजा हुँदैछ अरे, अनि त्यही भएर म स्कुटी लिएर जान्छु महारानी थान।
सबै जाने?
ए जेठानजीले स्कुटी लिएर निस्किसक्नु भएको छ। म लगिन होटेलबाट अर्को स्कुटी लिएर जाँदैछु। चाबी त माग्नु पऱ्यो होटेलबाट। आमा नमस्ते नमस्ते।
ओहो, म त ओहो, यस्तो खेद्ने पो भने झन् मजाले त।
के लसुन यहाँ आमाले लसुन निकाल्दै हुनुहुन्छ। खै साउजी कहाँ गयो? साली साहिबा गुड मर्निङ, गुड मर्निङ। स्कुटीको साँचो दिनु त खै कहाँ हो?
खेद्न।
स्कुटीको पूजा गर्न का? स्कुटीको पूजा क्या अर्को स्कुटी? अब म नि अब यो स्कुटी स्टार्ट गरेर निस्किहाल्नु पऱ्यो यार। भिडियो खिच्ने मान्छे छैन भने धेरै गाह्रो हुने रहेछ। के हो? ओ नबिना, खै यहाँ आउन एकछिन। हाँ कहाँ हो? त्यो भिडियो बनाइदेऊ त, मेरो भिडियो बनाइदेऊ न। के हाफ गट्टु लाएर यार यस्तो साप्रा देखाएर बिहान बिहानै। अँ भ्लग बनाइरहेको छु। ल स्कुटी पूजा क्या, स्कुटीको पूजा गर्न। अँ अँ ल ल ल बाई। ल म निस्किसकेँ। आज नि पानी पर्ला जस्तो छ। दिदी दाइ अगाडि निस्किसक्नु भएको छ। ल हामी मन्दिरमा पुगिसकेका छौँ।
Good morning.
नमस्ते।
हजुर एकदम फास्ट आउनुभएछ क्या सुलभ। जितो जेठानजी यहाँ हुनुहुन्छ, महारानी थान। गुरु भिडियो बनाउन मिल्यो होइन?
हाम्रो मल्ले आँटेको कामहरू सिद्ध हुन्छ। हरि ओम ओम देवी हरिम तप विघ्नाचल ज्योतिर् समीपे धौलगिरी समीपे अमुक ग्रामे हामडाँडा ग्रामे बेनीबजार वस्तले नगरीय पुण्य भौतरी षष्ठी संवत्सरण मध्ये अमुक नाम्नी संवत्सरे कालयुक्त नामक संवत्सरे अमुक यने दक्षिणायने अमुक ऋतौ वर्ष ऋतौ अमुक मासे श्रावण मासे अमुक पक्षे के समय भवाय नमः शङ्कराय नमः शिवाय शिवतराय। यसरी महारानीको थानमा आएर हामीले विश्वकर्मा बाबाको पूजा गरेको छ। त्यस्तै फल मिलोस्, नौग्रह शान्त होस्। इदम फलमया देव परिपूर्ण तदस्तु मे। हामीले जसरी भगवान्लाई फल चढाएका छौँ त्यस्तै फल मिलोस् हामीलाई पनि भनेर त्यो फल यहाँ राख्दाखेरि पल्टिन्छ होइन।
सुलभ चलाउन सक्छ? विशेष काम भनेको त यही हो त। कसमा? आयो आयो आयो, फुट्यो फुट्यो।
हरि ओम ओम देवी प्रपन्नति हरे प्रसीद प्रसीद मातुर्जगदखिलस्य प्रसीद विश्वेश्वरी गायत्री सन्तमेश्वरी देवी चराचरस्य नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च हरि ओम धूपं देव।
अर्को हात पनि दाहिने हात।
सर्दैन चलाउँदैन। शान्ति पृथिवी शान्ति राप शान्ति औषधय शान्ति वनस्पतय शान्ति सर्वगुण शान्ति साम शान्ति देवी सौम्य देवी रविचयाप भवन्ति पितृ संजोर विश्रवन्तु नः। धूपं देव नैवेद्यं समर्पयामि। नमस्कार गरिदिनु। देवाय गोकर्णेशाय च जगत्हिताय गोविन्दाय नमो।
ल सुलभले स्टार्ट गर्दैछन्।
त्यहाँ थिचो एउटा औँलाले, बुढी औँलाले थिचो।
हो त्यो हो तल हो। ल अब गर, अब दाग।
यसलाई पनि हटाउने एउटा हातले।
यता यो उन लगाइकन हुँदैन कि, यो उठाउनु पर्छ क्या त्यो स्ट्यान्ड अटो सिस्टम।
ल
ल
ल भयो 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 भयो, छोड।
ल हात छोडिदिएको ल।
भयो अब। ल अब त्यसलाई यत्तिकै अहिले डबल स्ट्यान्डमा हुन्छ कि सिङ्गलमै?
सिङ्गलमै भने अफ हुन्छ, यो अटोमेटिक अफ हुन्छ।
स्टार्ट भयो। अब घरमा गएर कागती राखेर थाहा भयो नि, पछिल्लो पछिको भागमा होइन नि, अगाडिको भागमा राखेर बाइक अगाडि हिँड्छ नि, त्यसले गर्दा अगाडिको भागमा।
स्कुटी पूजा पनि सक्यो, गुरुजीले स्कुटी पूजा गरिदिनु भएको छ। अलिकति अब म पनि टिका लगाइहालौँ भनेर। मेरो त निधार ठुलो छ गुरु।
राम्रो, भाग्यमानीको निधार ठुलो हुन्छ, भाग्यमानीको निधार ठुलो हुन्छ।
खै सबैले त्यस्तै भन्छन्।
ल। ओम देवी प्रपन्न तिहरे प्रसीद प्रसीद मातुर्जगदखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वन्तमेश्वरी देवी चराचरस्य भाग्यमानी हुने सुख शान्त मल्ले आँटेको पुग्ने नौ गरे शान्त हुने महारानीको टिको लगाएर सधैँभरि सुख शान्त धनधान्य चारै ढोका खुल्ला हुने भाग्यमानी हुने नौ गरे शान्त।
यस्तो बजाएर नमस्ते गर्नुपर्छ क्या, घन्टी बजाएर। हो ल।
ओम देवी प्रपन्न तिहरे प्रसीद प्रसीद मातुर्जगदखिलस्य।
ल नयाँ स्कुटीको औपचारिक रूपमा उद्घाटन भयो आज। ल यस्तो ठाडो उकालोमा पनि जान्छ होइन, म यो लिएर जान्छु अब। स्कुटी किनिसक्नु भयो दिदी, अब आफ्नै स्कुटी रन्काउने नि अब।
बुबु खाएर छुट्टी खेल्नु भर्खरै।
सबले टिका लगाएको पैसा यो खुत्रुकेमा हाल्दैछ, हालिसक्यो त यार।
त्यो भुड्कामा हाल ल।
आफ्नो भुड्कामा हाल क्या।
ल मैले दिएको हो ल, तिम्रो हाल। हो टिकी लगाइदिएर आज सबको पैसा कमाउने दिन छैन।
शुभ कार्य हो नि त, स्कुटी आयो नि त।
आज सुलभ दाले स्कुटी आएको।
ल
हजुर छोरीले हालिदिनुहुन्छ?
मलाई आएको दक्षिणा नि म नि छोरीलाई हालिदिन्छु। ल यो सुलभले यहाँबाट हाल्ने माथिबाट।
खानु।
ल प्रसाद खाइहालौँ।
खै स्कुटी कस्तो?
हाँ स्कुटी यता छ क्या? ए
पुरै वाइट हो, पुरै वाइट हो।
हाँ अँ यो दुईवटा कागती छ क्या, यो अगाडि
कहाँ फुटाउने अरे? ए
माथि कागती फुटाउने हो क्या?
कहाँ छ काकाटी? यहाँ छ काकाटी होइन? ल अँ ल अँ ल फुट्यो फुट्यो।
सिधा छ फुट्यो
अँ ल भयो। दबाउने गरेर आउने अरे, फेरि फुटाउने हो र?
हो। सिधा लैजाऊ क्या। हेलमेट हेरेको छैन म, कस्तो छ भनेर।
खै दामी छ, दामी।
दामी छ यार,
अँ कस्तो मन पऱ्यो मलाई त, ब्ल्याक कलर।
पानी परेछ क्या।
अँ पानी पर्छ नि त्यही भएर। कागती फुटाउने किन रहेछ र?
कागती फुटाउँछ नि क्या, केही एक्सिडेन्ट नहोस्, चोटपटक नलागोस् भनेर।
म थाहा थिएन। ए।
र सबै कामहरू सकाएर दिदीले खाना बनाउँदै हुनुहुन्छ किचनमा। खाना पाकिसक्यो। सलोनी, के हो यत्रो मोटरसाइकल किनेर स्कुटी किनेर के हो रिएक्सनै छैन त के?
मैले पहिल्यै हेरिसकेको छु त नि।
खाना खाएर घाम लाग्यो अहिले त, लुगा सुकाउनु पर्यो। यहाँ लुगा सुकाउन आएको मान्छे कति होइन हेरे, अब राम्रै छौ क्या, राम्रै छौ। यस्तो घाममा त लुगा नि आधा घन्टा एक घन्टाभित्रै सुकिसक्छ क्या, कडा घाम लागेको छ नि। यो चाहिँ छोरीको जेब्रा पेन्ट। अरू के छ बाँकी? ए मोजा रहेछ त नानीको। अघि बिहान पानी परेको थियो, हुस्सु लागेर कुहिरो लागेर कस्तो अँध्यारो भएको थियो होइन। अहिले मौसम खुलेर कस्तो निलो आकाश देखिएको हो यार, दामी देखियो नि त अहिले त होइन। यसको मम्मी खै, यसको मम्मी खै कहाँ गयो? उता गयो? ए सुतेछ अहिले त, सुतेछ सुतेछ, मस्त सुतेछ। ल साथीहरू, आजको भिडियोलाई यहीँ एन्डिङ गरौँ। पक्कै पनि भिडियो मन पर्यो होला भन्ने आशा लिएका छौँ। यदि भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनुहोस्। हामीलाई सपोर्ट गर्नको लागि जाँदा जाँदा एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र अर्को भिडियोमा भोलि भेटौँला। Okay, bye.